खै कत्र
पाएको।
यहाँ पो
ओ गङ्गोटर डुबेर आयो उता,
ढोक्रायो ढोक्रायो
गङ्गोटर लग्यो उता, खर्राले खनिएको छ गङ्गोटरले।
खर्राले खाना चाहिँ गाउँ जङ्गल जङ्गलमा हिँडेर हामी पानी स्याहार्नको लागि यहाँबाट यो चिप्लो चिप्लो छ जस्तो छ, सिउलीहरू पनि छ। यहाँबाट लड्क्यो भने गयो छोरा त्यहाँ तल। उही डर लाग्यो। नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। फेरि पनि छोडले सबैजनालाई कहाँ कहाँबाट हेरिराख्नु भएको छ मलाई, जहाँबाट हेर्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, परिवारसँग हुनुहुन्छ भने खुसी रहनुहोला है त। म पनि नेपाल आइसकेको छु रोमानियादेखि। अहिले नेपाल आएको लगभग 3 हप्ता भइसक्यो। 3 हप्ता भनेपछि 3 हप्ता भइसकेको छ म नेपाल आएको नि, गाउँ आएको, गाउँतिर छु। यस्तो यो बाँसको झडाङ झडाङहरू छ, यो बाँसको तामा भन्छ नि, हामीले निकै किनेर खान्छ नि। यहाँबाट पिलुत्त पिलुत्त निस्किन्छ कि तामा। आजभोलि निस्केको छैन रहेछ, अलि बेला भएन। बाँसको झाडेहरू यो जङ्गल जङ्गल। म चाहिँ यता पानी बनाउनु जानु लाग्यो कि धान, अब भात त खानुपर्ने हुन्छ होइन साथीहरू। भात खानको लागि अब के गर्नु पऱ्यो, कुलोबाट पानी चाड्नु पऱ्यो। कुलोमा पानी सानो आएको छ, खोला चाहिँ एकदम ठुलो आएको थियो हिजो सानो, एकदम ठुलो भयानक पानी परेर कुलो भड्केको रहेछ। सबैजनातिर त जानुभएको छ अरे, म नि अब कुलोतिर गएर पानी सानी बनाउँछु। मेरो गाउँ चाहिँ यस्तै छ, यो बेसी साइड हो, यता माथितिर लेक, यो माथितिर चाहिँ लेक साइड भयो होइन। यो डाँडा डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो लामी डाँडा भनेर चिनिन्छ। यो पुरै लेक साइड भयो। यता मान्छेहरू हिँड्नु भएको छ, कता गएको हो। हेलो नमस्ते, पानी बनाउनु जानुभएको होला सायद। सबै कुलोहरू भड्केछ कि। खोला देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो ठुलो आइरहेको छ खोला, यस्तो ठुलो भल आइरहेको छ। यो खोलाले चाहिँ जम्मै हाम्रो कुलोहरू भड्काइदिएको छ। सो म नि पानी बनाउनलाई जाँदैछु, माथिर दौडिनुपर्छ जस्तो छ। बाटो चाहिँ खतरा छ, यस्तो जङ्गल जङ्गल हिँड्नुपर्छ साथीहरू। के गर्ने अब, अलिअलि केही त गर्नु पऱ्यो, भात त खानु पऱ्यो, पानी चारेर। साथीहरू हाम्रोतिर चाहिँ धान पनि एकदम फलिसकेको छ, पाकिसकेको छ, लगभग पाक्न लागिसकेको छ। यो सबै धानको बारी हो, यहाँदेखि सारा माथिसम्म यो सब धानको बारी हो। हेर्नुहोस् न, सब फलिसकेको छ माथिसम्म, सब धानको बारी हो। यता तलतिर त्यस्तै छ, सब धानको बारी हो यो। यस्तो छ, सब धान हो। लगभग अबको एक महिना 2 महिनापछि यो काटेर खाने बेला हुन्छ। कोही चाहिँ पाकिसकेको छ, कोही चाहिँ निस्किँदैछ धानहरू। यस्तै हो गाउँमा, अब गरी खानु पऱ्यो नि त होइन, आफ्नो जग्गामा त गरी खान पाइयो। सरकारी जग्गा भए पो भन्नेहरू आफ्नो जग्गा हो, पर्सनल जग्गा, सो खानै पर्ने हुन्छ। कुलोहरू यस्तो छ, पानी सुकेर खत्तम भइसकेको छ। धेरै वर्षपछि यो कुलो नि धेरै वर्षपछि बनायो। यो बाटो यस्तो छ साथीहरू। म चाहिँ बाटतिर जान लाग्यो, कतिखेर कहाँ सर्प भेटाउँछ थाहा छैन। बाटो नि चिप्लो चिप्लो छ, यस्तो चिप्लो बाटोमा। यो धानबारीमा फेरि भोती माछा पनि भन्छ, कतिजनालाई थाहा छ भोती माछा भन्ने। त्यो कालो कालो मङ्गुर माछा भनेको जस्तो हुन्छ कि, कालो कालो भोती माछा हिलोमा पाइन्छ। हिलोमा भन्दा पनि यस्तो धानबारीहरूमा। अनि यो धान काटिसकेपछि खोलाको छेउछाउमा मसिनो ढुङ्गाहरूमा आएर बसिहाल्छ कि। बाटो चाहिँ एकदम नाजुक छ साथीहरू, यहाँबाट ढल्यो भने कहाँ पुगिन्छ थाहा छैन। यस्तो छ तलतिर, खतरनाक भयानक छ खोला, त्यस्तो छ। ए बाबा दादा रे दादा, कतिखेर कहाँ के हुन्छ थाहा छैन साथीहरू। बाटो हेर्नुहोस् यस्तो चिप्लो छ, डर लाग्यो मलाई डर लाग्यो, ओ डर लाग्यो डर लाग्यो। यस्तो छ बाटो, यस्तो छ।
अब यो बाटो पिच गर्नु भएन, के गर्नु भएन, यो गोरेटो हो मान्छे हिँड्ने साह्रो। खोला ठुलो भएर हेर्नु त मान्छेहरू कसरी तरिरहेको छ तल, गाडीहरू रोकिरहेको छ, मान्छेहरू के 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 गरिरहेको छ। खोला यस्तो ठुलो भएको छ कि, खोला ठुलो भएर बाइकलाई त बोकेर तारे कि के गरेर तरेछ, मान्छेहरू चाहिँ त्यही छ। त्यो के गरिरहेको छ, बाटो मिलाइरहेको छ। गाह्रो छ साथीहरू, खोला छेउ छेउ बस्न पनि गाह्रो छ। साला कतिखेर आएर कतिखेर बगाएर लाग्छ भन्ने पत्तै हुँदैन। नआउँछ त आफू धेरै किन चिलाउँछ त आफू यार, नआएको त गाउँमा आएपछि यस्तो चिलाउँछ, साह्रै चिलाउँछ। के भन्नु, धानबारी हेर्नु, धान कस्तो राम्रो भएको छ कि, सर सर धान कस्तो मिठो। अब एक डेढ महिनापछि त यो भात त कति आउने आउने हो, यो भात टन्न हुन्छ। भात खानुपर्छ सब अर्ग्यानिक, गाउँबाट आफै बनाएको भात खानुपर्छ मजाले। तपाईँहरू को कोजनाले यसरी धान रोप्नुहुन्छ? प्रायः अचेल त मान्छेहरू होइन सबै किनेर खानुहुन्छ नि त, किनेर खाने बानी पर्छ, किनभने लगाएर खानुभन्दा किनेर खाने बेटर हुन्छ भन्छ नि त, छिटो नै हुनुभयो। तर अर्ग्यानिक भनेको अर्ग्यानिक नै हो। धानको बाला झोल्यो खेतैमा, कति राम्रो छ धान हेर्नु त, सर माथि उता रोमानियादेखि यहाँ आएपछि मौसम चेन्ज भएर होला सल्लाह रुगा लागेछ कि। तपाईँहरूलाई म खोला देखाउँछु, हाम्रो एकदम ठुलो नदी, भयानक भयानक नदी देखाउँछु तपाईँहरूलाई। ओके, स्टे ट्युन गाइस। खोला यस्तो भयानक छ साथीहरू हाम्रो। यहाँ हामीले के निकाल्दैछौँ, यहाँ हामीले गङ्गटो गङ्गटो निकाल्दैछौँ यहाँ हामी बाउसराले। गङ्गटो
भएको
फ्याफु फ्याफु भएको गङ्गटो
ओ गङ्गटो डुबेर आयो उता,
ढोक्रायो ढोक्रायो
गङ्गटो लग्यो उता, खर्राले खरिया छ गङ्गटोले।
खर्राले खनेको छ गङ्गटोहरू। खोला चाहिँ खतरा भयानक भएको छ आज चाहिँ हाम्रो साथीहरू। गाह्रो छ, फुलहरू यस्तो छ। छिटो खन्नु है, छिटो खन्नु, बलकमा आउने भएको अरे। यहाँ क्यासिन्छ
ए यता आउन तिम्रो पनि के ठुलो ठुलो परेर बोकेर आयो के
पानी त छिटो गर्ने मान्छे, छिटो गर्ने। ओइ झन् भट्टी साथ दिन्छ, झन् बडा कुरा दिन्छ। खोला खोला हेर्नु साथीहरू, खोला हाम्रो खोला यस्तो भयानक खोला छ। पानी झन् ठुलो झन् ठुलो हुँदैछ यहाँबाट।
तल आसनमा बसेर छ क्या झ्याङ्गटा, त्यो झ्याङ्गटाले सेकेको नत्र यो बगर त जान्छ यार। तिमीले फर्का छैन के हो पानी?
गङ्गटा निस्क्यो साथीहरू, गङ्गटा
गङ्गटा समाटा
गङ्गटा सङ्गटा। उता अङ्कलले गङ्गटा निकाल्नु लाग्नु भएछ। हेरौँ है, हेरौँ है, हेरौँ है, गङ्गटा हेरौँ है, गङ्गटा गङ्गटा हेरौँ है, गङ्गटा खतरो गङ्गटा निकाल्नु भयो। गङ्गटा निस्किएन।
भगवान् छैन जुन किन मैले
के अरे
गाई चारे हामीलाई
पानी हाल्नु गयो कि
तपाईँले मान्छे गाइज भन्नुभएको?
गाई छ हुन्छ आज भात पनि खाइएको छैन है। अब गएर चाहिँ खाने हो, मजाले सुत्ने हो, आज पानी चाहँदैन त्यही हो।
भात खाना खानु भएको खाना चाहिँ
त्यही हो दाइ, खान नै खाना बगायो मलाई बगायो।
खोलाहरू एकदम जङ्गिरहेछ, एकदम जङ्गिरहेछ हाम्रो खोलाहरू।
खाना खाएर आउँछ नि आज यतै बस्ने
ओ my God, बचाऊ रे, बचाऊ बचाऊ। अब बगाउँछ, अब कसलाई बगाउँछ, अब यो नानीलाई बगाउँछ, अब यो नानीलाई बगायो, अब खोलाले बगायो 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 बगायो, सक्यो सक्यो। यता पानी बनाउँदै हुनुहुन्छ माथितिर। कहाँबाट आएको यो पानीहरू थाहा के?
साली भेनाको फोटो खिचेर हाल क्या, हाल्नु क्या
फोटो खिचाउन, फोटो भनेको के फोटो?
यत्तिकै मिलाछ त, यत्तिकै मिलाछ भिडियो बोल्ने
साली भेनाको फोटो खिचेर।
फोटो खिचाउँ के फोटो बरु?
साली भेना म ल्याउनु क्या भन्न, साली भेनाको फोटो खिचिदिन्छु।
मार्दैन, म लात लाग्छ।
भिनाको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, घन्टी बज्नु पर्छ।
ल बधाई छ, ल धन्यवाद। भोटी खोइ भोटी, गङ्गटा निकाल्नु, गङ्गटा गङ्गटा गङ्गटा।
ठुलो बनाउन आएको कि यहाँ कुरा नगर्नु त यस्तो भाइबेला लाग्छ।
यहाँ त घर परेको
फोटो खिचाउन भिना फोटो लाइक कमेन्ट सब्सक्राइब गर्नु फोटो खिचाउनु।
फोटो खिच्ने होइन।
यो चस्माको नाम के हो
भगवान गरे भगवान।
भगवान? यसरी लाउनुहुन्छ त हाम्रो कारखाना। कहिले आएको अरे?
चस्माको नाम कस्तो देखेछ मान्छे?
सबै देखिँदैन। यस्तो चस्मा त मलाई पनि घाँस काट्दाखेरि चाहिएछ।
के भन्न धेरै बाला नुङ्ने
तर के भनेर अब किन्न सकिँदैन।
ल मखले
नै हुन्न यो।
आज भोलि आउनु त
आज पानी चढारै हुन्न, किन यहीँ बस्नु पर्यो? यताबाट यसरी हाल्नु पर्छ कि माथिबाट पानी भयो क्या अघि। सानो भए पनि यतैबाट पानी हाल्नु पर्छ क्या अघि नै। हुन्न अब जानु, यो झ्याउ नगरे हुन्छ। रातभरि पानी परेको नै अब हुन्न।
म अहिले छिनी म अहिले म उठिन माग्नु खै घर घरमा खोला भयानक भयानक बढिरहेको छ हाम्रो खोलाहरू। ए सारो नानी
मलाई चाहिँ यत्रो
कत्र खै कत्र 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 खै खै कत्र खोला ठुलो छ साथीहरू।
जाम के?
हग्न बसेको हग्न बसेको हग्न। ए सारो नानी
अर्का पालि कागै कानी रे कान नोत्रा गिटाकै याद जान्छ भाइ काले नि अरे टेम्पो काय खान ओए गोजाको त मरा आज दारू बाबाले आज कुलु भरेर राखेको छ कि सम्झाको गाह्रो र टाँसी छ, सम्झाको गाह्रो र टाँकै बल्ल साथै ए लेखिया नि जानु नि होइन।
हुन्न, म त भोक लागेर जान लाग्यो।
हुँदैन हुँदैन भाइजी, हुँदैन।
फेरि बाला लग्यो झ्याउ खाने।
गहटा निकाले निकालै छ।
फेरि होला लग्यो झ्याउ खाने के।
ल हुन्छ।
ए बाबा
सिपा त छिटो हाल्नु न जम्मै। विशेष सिक्ने चाहना नै होइन जाँदा। पानी मिलाउने लाएको भात खायो भन्दा चाहिँ यसपालि त यार यो साल भात खायो भने चाहिँ छैन। जाउँ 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 जाउँ, हुँदैन रे। खोला बढेर उल्का छ जात्रा छ, खोला बढेर यस्तो ठुलो छ खोला।
गाह्रो लौरो झ्याउ छैन के।
खोला त आइया खोला बढेर झ्याउ भयो साथीहरू। यसपालि पानी पाल्नलाई पानी पालो थियो, खोला बढेर झ्याउ भयो। खोला यस्तो ठुलो छ, कुलोको बाटै बिगारिदिएको छ हाम्रो।
लाइनमा टिक्दा अब कहाँ सिक्दे सिक्दिमा लाइनमा टिक्दा।
गयौँ हामी अब घरतिर जानुपर्छ। हेर्नुहोस् साथीहरू, हामी भात खानको लागि यस्तो बाटोमा हिँड्नु परेको छ। हेर्नुहोस् त कति खतरनाक छ यो ठाउँ। यस्तो झाडी झाडीमा जङ्गल जङ्गलमा हिँडेर हामीले पानी स्याहार्नको लागि यहाँबाट यो चिप्लो चिप्लो छ जस्तो छ, यो सिउलीहरू पनि छ। यहाँबाट लड्क्यो भने गयो छोरा त्यहाँ तल। उही डर लाग्यो माइला देखेर पखेर देखेर यो भिड मान्छेहरू यस्तोबाट हिँडिराख्नु परेको छ। यहाँबाट छिप्ल्यो भने त सक्यो। यस्तो छ बाटोहरू। के गर्ने अब, खाना खानै पर्ने हुन्छ, काम गर्नै पर्ने हुन्छ। अब लुकी लुकी भए पनि, लुकी लुकी भन्दा पनि यस्तो बाटो हिँडेर भए पनि दुःख गर्नै पऱ्यो। अहिले त झन् ढलान गरेर योहरू ढलान गरेर सजिलो भएको छ पानी छाड्नलाई। पहिला कस्तो थियो त्योभन्दा आठ वर्ष अगाडि। यसको नि यति धेरै जरा थियो, सबै फाँडा छ, यस्तो हिँड्न गाह्रो हुन्थ्यो, सजिलो बनाएको छ। ए भगवान, मान्छेले भात नखाए हुन्न र, घाँस खाए हुन्न र, जस्तै भयो सेम यस्तो छ। अघि माथि हिँडेको बाटो मैले तपाईँहरूलाई देखाएको थिएँ नि त, त्यो बाटो चिप्लो भएर यस्तो यो झाडी झाडी लुकेर खेलेर हिँडेको छौँ हामी। यस्तो यस्तो बाटोहरू, गाउँले जीवन र गाउँले जीवन र। अब त मै हजुर बोल पिँढीमा बसेर के के कुरा गर्दो हो, मलाई नै सम्झे। लाइन लागेर अघि आउँदा एक्लै थियौँ, अहिले लाइन लागेर छौँ, लाइन लागेर पछाडि पनि हुनुहुन्छ, अगाडि पनि। बिहान चाहिँ टन्नै थियो मान्छेहरू। जानुपर्छ, अब घरतिर जानुपर्ने हुन्छ। यस्तो यस्तै यस्तै अर्ग्यानिक चिजहरू तपाईँहरूको माझ पस्किएर ल्याउने छु म। यी घरेलु घरेलु चिजहरू सो धेरै राम्रो नभए पनि जस्तो हेर्नु होला, मनोरञ्जन लिनु होला, रमाइलो पारेको यो विशेष भात खानको लागि चामललाई
सापरा चिम्बा यतापट्टि यतापट्टि।
भात खानलाई चाहिँ हामीले पानी काट्न आएको थिएँ, पानी बनाउन। यसपालि यो साल भात खुवायो होला जस्तो छैन, यो बर्खाले गरेर बर्खा मासको टाइममा भल आएको आइसक्यो खोलामा, गाह्रो छ। सो साथीहरू, भिडियो आजलाई यति नै गरौँ। सो बाँकी भिडियो यस्तै यस्तै चिजहरू अर्ग्यानिक चिजहरू लिएर आउने गर्छु। सो अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई सबैजनालाई bye bye. Thank you so much. This is me Sunil Syangu.